नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो चाहिँ साउदी यो मरुभूमि, ल हेर्नुहोस्, पुरा यो मरुभूमि हो कि, यो पुरै मरुभूमि हो होइन। ल हेर्नुहोस्, यस्तो मरुभूमि छ। यस्ता मरुभूमि त कति देखाउने छु होइन, जता गए पनि मरुभूमि कि साउदीमा। त्यस्तो अलिकति बस्ती भएको ठाउँमा चाहिँ हरियाली हुन्छ होइन, नभए यस्तै हो कि पुरै। यो कैयौँ टाढा छ क्या यो होइन, यस्तो मरुभूमि छ, यस्तो मरुभूमि छ। अब यही मरुभूमिमा चाहिँ म गाडी चलाउँदै हिँड्नुपर्छ क्या। ल हेर्नु न, यति टाढा टाढा जानुपर्छ कि। अब म चाहिँ यस्तो टाढो गइरहेको छु होइन। हेर्नुहोस्, तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नु पाउनुहुन्छ। यो मरुभूमि, यो चाहिँ साउदीको चाहिँ यो चाहिँ तुर्बा भन्ने ठाउँ। यो डिस्ट्रिक्ट चाहिँ यो ताइफ डिस्ट्रिक्ट पर्छ। यो तुर्बा हो। ताइफबाट चाहिँ लगभग 171 किलोमिटर, 170 यस्तै छ होला सायद, 180 यस्तै समथिङ त्यस्तो लगभग। अब यहाँ नजिकको यो बाटोमा चाहिँ 180 किलोमिटर हिँड्नको लागि धेरै पर्दैन, 2 घन्टामा चाहिँ क्रस हुन्छ। मजाले हाँक्ने हो भने त अब डेढ घन्टामै मान्छेहरूले क्रस गर्छ होइन। अब 140, 160को स्पिड हाँक्ने हो भने चाहिँ डेढ घन्टामै हुन्छ त्यस्तो। यो चाहिँ पुरै मरुभूमि छ, यति मरुभूमि छ कि तपाईँको यो चाहिँ यो उयसमा चाहिँ चलाउँदा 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 गाडी थाकिन्छ। आज नन स्टप बिहान 6 बजीदेखिको सुरु भएको, अहिले लगभग 6 बजी, 12 घन्टा भइसक्यो गाडी चलाएको, फुर्सद छैन। तपाईँले भर्खरै त्यहाँनिर दुई चारवटा मान्छे छोडेर आएको गाडी चाहिँ चलाउँदा चलाउँदा। अब मलाई चाहिँ मेरो चाहिँ अब रुममा जान चाहिँ मलाई अझै 1 घन्टा लाग्छ। स्पिड हाँक्यो भने 130, 140को स्पिडमा कुदायो भने चाहिँ अझै त्यत्रो टाइम लाग्छ, त्यति धेरै छ। अब यो फेरि अब वान वे बाटो चाहिँ होइन, यो चाहिँ टु वे बाटो छ नि फेरि। यो चाहिँ सानो सिङ्गल वे हो होइन, त्यो भएको भएर यसमा चाहिँ अलिकति स्पिड हुँदैन। बाटो पनि त्यति राम्रो छैन यहाँ चाहिँ, अलिकति त्यो सबै चाहिँ फुटिरहेको छ कि त्यस्तो छ। ल हेर्नु न, यति धेरै मरुभूमि छ, यस्तो मरुभूमि छ कि अब तपाईँहरूलाई कसरी देखाउने, यस्तो मरुभूमि छ। ल हेर्नुहोस्, यो चाहिँ पुरै साउदीको यो मरुभूमि हो। सुन होइन, पुरै मरुभूमि। ल हेर्नुहोस्, बाटोमा केही छ, अलिकति बस्ती भएको ठाउँमा अलिकति हरियाली छ यतातिर। हेर्नुहोस्, थोरै हरियाली छ होइन, यतातिर थोरै हरियाली छ। यो चाहिँ पुरै अब यो यसो हेर्दाखेरि यो गाडी दौडे जस्तो छैन होइन, तर 100को स्पिडमा छ यो। 100को स्पिडमा पनि गाडी कुदेको जस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, बाटो चाहिँ त्यो तरिकाको बनाएको हुन्छ, एकदमै सिधा बाटो क्या। नेपालमा चाहिँ राजेश हमालले भन्थ्यो नि, 1 घन्टाको चाहिँ 1 घन्टासम्म नन स्टप चलाउने नेपालको चाहिँ बाटै छैन भन्थ्यो, त्यस्तो होइन। यहाँ चाहिँ तपाईँ चाहिँ घन्टौँ चलाउनुहोस्, तपाईँ 5 घन्टा 6 घन्टा चलाउनुहोस्, कहीँ रोक्नु पर्दैन, नन स्टपै जाने हो। त्यस्तो टाइपको बाटो हुन्छ, यस्तो सिधा बाटो। हेर्नुहोस्, मान्छेहरू चाहिँ मछलीहरू हेर्नुहोस्, यो चाहिँ अलिअलि हरियाली, यो चाहिँ अब खेती सेती घाँस सास लगाएको छ, अलिकति हरियाली छ, थोरै हरियाली छ। यो चाहिँ मजरा हो, मजरा, मजरा भन्छ। हाम्रोतिर चाहिँ कुखुरा फार्म भने जस्तै बाख्रा फार्म भन्छ नि, हो यो चाहिँ कुखुरा फार्म बाख्रा फार्म गर्ने मान्छेहरूले चाहिँ यसलाई यतातिर चाहिँ यो मजरा भन्छ, मजरा। कुखुरा फार्म सार्म गरेको, त्यही भएर यति हरियाली छ त्यस्तो। त्यही हो, यति यस्तो छ। अब यो म अब 1 घन्टाको बाटो छ नि, 1 घन्टाको बाटोभरि यस्तै हो यो, यस्तै ठाउँ ठाउँमा घरहरू छ, होइन भने नन स्टप यो यस्तै बाटो, यो पुरै यस्तै बाटो छ, यत्तिकै यत्तिकै पुगिन्छ। हेर्नुहोस्, तपाईँहरूले एकदमै राम्रोसँग हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ यो साउदीको मरुभूमि? ल हेर्नुहोस्, यति धेरै मरुभूमि छ कि अब कुरै छोडिदिनुहोस्। हेर्नुहोस्।
पुगिन्छ क्या। 200 किलोमिटर चाहिँ 2 घन्टामा पुगिन्छ यताको बाटो हो भने। अझै 2 घन्टा पनि लाग्दैन फेरि। तपाईँले 120 120को स्पिड चलाउनु भयो भने 1 घन्टामा 100 किलोमिटर पार हुन्छ। 140 किलोमिटर चलाउनु भयो भने लगभग 1 घन्टामा 120 किलोमिटर पार गर्छ। त्यस्तो हुन्छ। एक मिनटमा 2 किलो 2.5 किलोमिटर पार गरिन्छ। 160 150मा चाहिँ कुद्छ नि त गाडी यहाँ त। त्यस्तो त्यो भएको भएर त्यस्तो यहाँ चाहिँ त्यस्तो हुन्छ। 120 चलाउन, 150 चलाउन, 160 चलाउन, 165 170 चलाउन कुनै टाइमै लाग्दैन। सुरु सुरुमा मलाई 100को स्पिड चलाउँदाखेरि गाडी बत्तेको जस्तो हुन्थ्यो, डर लाग्ने, अलिकति मुटु थुक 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 हुन्थ्यो। अहिले 100को स्पिडमा गाडी कुदेको जस्तै लाग्दैन। त्यस्तो। यो अहिले कतिको स्पिड छ? 165को स्पिड हो यो। यो गाडी अब लगभग 160को क्रस भएको छ। तपाईँहरूले स्पिड हेर्नु न, क्रस भइरहेको छ अहिले होइन। लगभग अब यो 180को स्पिड हो यो। ल हेर्नुहोस्, यो 180को स्पिड हो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ 180को स्पिड। 180को स्पिड हाँक्दा पनि गाडी केही पनि हुँदैन। नेपालमा चाहिँ 180 हुन्न। देख्नुभयो 180को स्पिड हो यो। त्यस्तो 180को 160को स्पिड हाँक्छ साउदीहरूले यहाँ पुरा। मलाई सुरु सुरुमा चाहिँ 100को स्पिड हाँक्दा पनि गाडीको स्टिरिङ यस्तो यस्तो हल्लिन्थ्यो। अहिले मैले 180को स्पिड हाँकेँ नि यो बाटोमा। यो बाटो भनेको अझै त्यो अलिकति खाल्टाखुल्टी अलिकति चर्केको बाटोहरू छ, त्यति राम्रो बाटो छैन, यसमा चाहिँ अलिक साउन्ड धेरै आउँछ त्यस्तो। अब 180को स्पिड हाँक्दाखेरि लगभग 200 किलोमिटर चाहिँ पोखरा जानलाई चाहिँ 180को स्पिड हाँक्दा पनि नपत्तिने खालको बाटो भयो भने चाहिँ तपाईँको 1.5 घन्टामा पुगिन्छ, त्यस्तो हुन्छ। ल हेर्नुहोस्, 180को स्पिड हाँक्दा पनि गाडी केही हुँदैन। त्यस्तो बाटो बनाइदेऊ न नेपाल सरकार, हामीले चलाउन पनि ड्राइभरलाई पनि अलिकति आसान होस् क्या, बाटोमा गाडी चलाउँदाखेरि क्या अलिकति मजा होस्। किन भन्नु न, गाडी भनेको चाहिँ यहाँ चाहिँ अब दिनैभरि गाडी चलाएँ मैले होइन, थकाइ लाग्दैन क्या। नेपालमा तपाईँको दिनभरि गाडी चलाउँदाखेरि तपाईँको त्यो उफारेर ए बेलुका सुत्नुहुन्न यार। यहाँ चाहिँ अहिले मैले बिहान 6 बजीदेखिको ननस्टप गाडी चलाइरहेको छु नि, मलाई अहिले केही जस्तै भएन क्या, ल त्यस्तो थकाइ नै छैन क्या, म महसुसै छैन। ल हेर्नु, म बिहानदेखिको बेलुकासम्म गाडी चलाएको होइन, म अहिले फ्रेसै देखिरहेको छु क्या, म त्यस्तो निराश देखेको छैन नि। त्यस्तै हो क्या। यहाँ भनेको चाहिँ जतिसुकै उ गरे पनि त्यस्तो खाल्टाखुल्टी हुँदैन, आनन्दसँगले होइन, ब्रेक हान्नु पर्दैन, गाडीको सननन गऱ्यो। अब कहीँ क्यामेरा आयो भने गाडी आफै छोडिदियो, अब अगाडि क्यामेरा देखेपछि चाहिँ गाडी स्लो गरिदियो। स्पिड चाहिँ होर्डिङ बोर्ड हेरेर हाँक्नुपर्छ क्या। ठाउँ ठाउँमा चाहिँ बोर्डहरू राखिदिएको हुन्छ, त्यो बोर्डलाई हेरेर राखेर चलाउने हो भने चाहिँ फाइन आउँदैन। अनि त्यसपछि अलिकति भ्यालीभित्रमा चलाउँदाखेरि चाहिँ तपाईँहरूले त्यो चाहिँ क्यामेराहरू अनि त्यसपछि त्यो साइन बोर्ड चाहिँ हेर्न जान्नुपर्ने रहेछ। म पनि परेँ नि, नयाँ नयाँमा हुँदा चाहिँ धेरै परिसकेँ। नेपालको लगभग 50,000 जति त फाइन तिरिसकेको ट्राफिक फाइन चाहिँ यता चाहिँ 2 सालमा 50,000 जति ट्राफिक फाइन तिरिसकेको छु। तपाईँहरूलाई एउटा क्यामेरा देखाउँछु होइन। अहिले तपाईँको स्पिड हुनु बित्तिकै यो बाटो भनेको जम्मा 90को स्पिडको बाटो हो। अहिले मैले तपाईँहरूलाई देखाइहालेँ होइन, 180को स्पिडसम्म। 180को स्पिडमा गाडी कति कसरी कुद्दो रहेछ, केही हुन्न कि। 180को स्पिड हान्नु गाडी केही पनि हुँदैन होइन। नेपालमा तपाईँहरूले 180को स्पिड हाँक्नै चाहिँ त्यो बाटै छैन कि। 120को स्पिड हाँक्ने बाटो बनाइदियो भने पनि नेपाल कहाँबाट कहाँ पुग्छ क्या। बाटोको चाहिँ अलिकति क्वालिटी चाहिँ हुनुपर्छ। छैन हाम्रो अब त्यस्तो बाटोको चाहिँ अब न चाहिँ त्यो चाहिँ अब त्यो बाटोको चेक जाँचै छैन राम्रो। त्यो भएको भएर के भन्ने अब। ल हेर्नु न, अब यहाँनिर चाहिँ होइन 120 हाँक्दाखेरि चाहिँ सनन्न हुन्छ क्या, केही हुन्न। 130 140को स्पिड हाँक्दाखेरि चाहिँ अलिअलि गाडी हल्लिन्छ होइन। 180 हाँक्दा पनि त्यस्तो केही हुन्न क्या। त्यस्तो हो यहाँ चाहिँ, आनन्द हुन्छ क्या। ल यति स्पिड चलाउँदाखेरि पनि यो 120को स्पिड हो क्या, यो 120मा पनि कुदिरहेको छ कि नाचिरहेको छ भने केही फरक पर्दैन। यहाँ चाहिँ यो फेरि मजरा हो, यो उता देखिन्छ नि घर, त्यो चाहिँ मजरा हो, त्यो देखिरहेको घर चाहिँ मजरा हो। त्यसमा चाहिँ कुखुरा सुखुरा बाख्रा साख्रा के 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 पालेका।
80को स्पिडभन्दा 81 मात्र भयो भने पनि ठ्याक्कै फ्ल्यास हान्छ। त्यस्तो टाइमिङमा हुन्छ क्यामेरा चाहिँ। ट्याक्क अगाडिबाट पऱ्यो भने त ठ्याक्कै त्यस्तो यस्तो पिक्चरै क्या, खतरा पिक्चरै, पिक्चरसहित आउँछ, मान्छेको फोटोसहित आउँछ, त्यस्तो गाडी नम्बरसहित आउँछ, प्रष्ट गाडी नम्बरसहित क्यामेराले म्यासेज पठाउँछ। ठ्याक्क त्यसले चाहिँ त्यो 80को स्पिड चाहिँ 80को स्पिडभन्दा 81 मात्र भयो भने तपाईँको 2-4 दिनमा म्यासेज आउँछ, 150 रियालको ट्याक्कसँगले म्यासेज आउँछ। त्यही हो गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु होला। च्यानललाई नयाँ नयाँ युट्युबर साथीहरूले सपोर्ट गर्नु होला। सबैलाई फलो ब्याक दिनेछु, च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँ हेर्नको लागि साउदीमा रहन जाँदा चाहिँ तपाईँहरूलाई बाटोमा कसरी गाडी चलाइन्छ र कसरी चलाउनुपर्छ, तपाईँहरूलाई चाहिँ मेरो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई पनि कस्तो लाग्छ, राम्रो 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 लाग्छ जस्तो लाग्छ होइन। यो भिडियो हेर्दाखेरि चाहिँ साउदीमा चाहिँ गाडी कसरी चलाउनु, बाटो हेरेर चलाउनु पर्ने हुन्छ। त्यो भएको भएर भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नु होला। र जति पनि युट्युबर साथीहरूकोमा चाहिँ यो भिडियो पुग्छ, उहाँहरूले सबैले एउटा एउटा कमेन्ट चाहिँ छोडिदिनु होला है।